हेलो हेलो साथीहरू, योगेन ब्लगमा स्वागत छ। आजको हाम्रो यात्रा भनेको चाहिँ गाईघाटदेखि मासतिर साउनेको यात्रा छ साथीहरू। यतापट्टि हामीसँग चाहिँ गोविन्द ब्रो हुनुहुन्छ। उहाँ चाहिँ युएसबाट चाहिँ फ्यामिली भिजिटमा नेपाल आइराख्नु भएको छ। उतापट्टि हाम्रो विमल ब्रो हाँस्नु हुँदैछ। विमल ब्रो नहाँस्नु है फेरि।
भएपछि 50-50 हुनुपर्छ।
अनि हामीसँग यतातिर फुच्चे बाबु हुनुहुन्छ, नोलेन।
लाइक, सेयर एन्ड कमेन्ट भन्दै
नोलेन से आई।
हाई भन्दैन।
यता तलतिर ऊ चक्लेट खाऊ, दाइले चक्लेट निकालिदिनु भएछ बहिनीहरूलाई।
के खाने बहिनी?
आऊ खाऊ खाऊ। अनि विदेशबाट ल्याइदिनु भएको छ नि बहिनीहरूलाई।
दाइ हो है फेरि। दाजु।
यहाँ पनि आइ भन्नु सबैजनाले।
बहिनीहरू चाहिँ घाँस खाने हिँडेको दाउरा। ए ल ल ल ल ल।
बहिनीहरू ठ्याक्कसँगले घाँस काट्नु गइराख्नु भएको रहेछ।
ए 2 किलोमिटर भनेको छ त
हाम्रो गोविन्द ब्रोले चाहिँ फेरि पुरा चाहिँ आज गाउँतिर बाँड्ने भनेर किटकाट बोकेर हिँडिराख्नु भएको छ।
बच्चाहरूलाई। आज एनिभर्सरी भयो नि त। आज हाम्रो एनिभर्सरी हो, बुढीलाई घरमै छोडेर आएको छु, अनि यो चाहिँ बच्चाहरूलाई बाँधिदिनु पऱ्यो भनेर।
बुझ्नुभयो नि, कम्ती बाटो हुनुहुन्छ ब्रो।
बुढी नआउने रे, बुढीलाई छोडेर घर बस्न सकिँदैन।
बुढी नआउने अरे। गाईघाटदेखि मासतिर जाँदै गर्दाखेरि चाहिँ साथीहरू थोरै माथि आइसकेपछि चाहिँ दिक्तेल, वीरेन्द्र बजार, बेलटार छुट्टिने रहेछ क्या बाटो। हामी चाहिँ यो वे फलो गरिरहेको छौँ। यहाँनिर एउटा बाटो छुट्टिएको हजुरहरूले देख्नुभयो होला है। यो चाहिँ हाम्रो चाहिँ दिक्तेल साइड जाने बाटो चाहिँ यता चाहिँ कच्ची बाटो जाने रहेछ। हामीलाई जानु छ साथीहरू साउने। सो हामी चाहिँ साउने रुट, यो रुट जाने हुँदाखेरि चाहिँ अब तलतिर झर्ने हो।
तिमीलाई मनपर्छ कि पर्दैन? यसले अनि आँखा घोच्छ नि त, यसले यस्तो गरेर आँखा पोक गर्छ नि त।
दिदी, यो गाउँलाई चाहिँ के भन्छ हौ?
गाउँको नाउँ चिलाउने भन्ज्याङ हो।
हजुर,
यो पर के अरे खाबु भन्छ, खाबु।
मजाले गुलियो पसेछ।
उखुमा मिठो रहेछ ब्रो। हाम्रो गोविन्द ब्रो चाहिँ उखुमा बिजी भइसक्नु है ब्रोहरू,
Already?
होइन?
And you just got it.
उखु टेस्टी छ।
Oh no.
चिलाउने भन्ज्याङमा हामी ठ्याक्कै आइपुगेको छौँ साथीहरू, गाईघाटबाट मासतिर।
That doesn't.
यतापट्टि सानो बाबु हुनुहुन्छ, 100 रुपियाँ हातमा पक्रेर रमाइराख्नु भएको छ होइन।
ल ल धन्यवाद बुवा।
उहाँलाई चाहिँ फेरि एकदमै मनपर्ने रहेछ क्या उखु।
ल ल let's go.
ब्रो युएसमा पाउन्न उखु
कहाँ यो त इन्डियाबाट गएको वाला हुन्छ होइन?
यस्तो खालको हुन्न है।
ए कहाँ पाउने हो
यो चाहिँ प्योर अर्ग्यानिक हो नि साथीहरू, हेर्नुहोस् पहाडै पहाडैको चाहिँ बिचमा हामीले चाहिँ
रस। यो चाहिँ टमाटर हो नि फेरि, थाहा छैन।
पहाडे टमाटरको बोट हो यो, यहाँ झुन्डिराखेको देख्नुभयो होला। चिलाउने भन्ज्याङबाट चाहिँ हाम्रो गोविन्द ब्रोले उखु लिइसक्नु भएको छ। यतापट्टि फेरि चाहिँ यताको घरबाट चाहिँ हामीले उखु लियौँ। यतापट्टि फेरि मकै देख्यौँ क्या, अर्ग्यानिक मकै। बाटोको छेउमा हामी बसिरहेको छौँ है, गाडी पार्किङ गरेर। यता दिदीले मकै रेडी गरिदिनु हुँदैछ। कस्तो राम्रो रहेछ। ल ल हुन्छ यतिको त, मकै एकदम राम्रो रहेछ bro. You see this?
Yeah, that is nice.
Yeah nice, yeah राम्रो मकै रहेछ हौ, हेर्नु त।
ए ल पोलेर खान सही रहेछ। ल मकै कति दिउँ भन्नु त दिदी, कति दिउँ मकैको?
पोलेर खानुको लागि चाहिँ बेस्ट हुन्छ है,
त्यो मुनिको होइन, यो त रस छैन रहेछ। यसको चिया त यस्तो राम्रो औषधि हुन्छ नि ब्रदर।
है।
यो फुलको चिया के बनाएर कन्टी फुल के भन्छ यता त?
के भन्छ दिदी यो फुललाई? कन्टी फुल, खोर्सानी फुल, खोर्सानी फुल है साथीहरू। यसको चाहिँ ट्याक्कसँगले यसलाई ठ्याक्क तानेर यतापट्टि थोरै रस पाइँदो रहेछ।
You wanna play with baby goat?
यो रसको चुस्की लाउँदा चाहिँ गुलियो हुँदो रहेछ, औषधिको काम पनि गर्ने रहेछ है यसले चाहिँ। ल हाम्रो नोलेन बाबुलाई चाहिँ पाठा समाउनु मन लाग्यो अरे,
What you?
दिदीले निकाल्नु हुँदैछ।
दादाले हेर्ने अरे लु आऊ आऊ नै आऊ।
ऊ चाहिँ फेरि हाम्रो धेरै टाढाबाट आएको नानी बाबु हो नि त दिदी।
ल समात न, समात्नु होला न।
यो बाबु चाहिँ युएसबाट आएको बाबु हो। उसलाई चाहिँ
You have to say me me ल ल hold it, hold it, hold it, hold it, hold it.
यो खालको चाहिँ अनुभव छैन क्या।
Too heavy.
लु बोक्नु बोक्नु बाबु जत्रै छ है, डल्ले डल्ले
Hold.
I'm sorry. I got it.
Okay, गोविन्द ब्रोलाई चाहिँ फेरि चक्लेट बाँड्नुलाई एकदम मनपर्ने रहेछ। उहाँ चाहिँ विदेशबाट ल्याइदिनु भएको है, चाख्नु है चक्लेट।
हजुर, यो कतिवटा बच्चा भन्नुभयो त?
बच्चा दुईटा है।
ए, दुईवटा बच्चाहरूलाई पनि दिनु ल।
गाईघाटबाट मासतिर आइसकेपछि चाहिँ हामीले चाहिँ यहाँको अर्ग्यानिक चाहिँ कुराहरू चाहिँ कलेक्सन गरिरहेको छ। के चाहिँ दिदी
यो भाले बेच्ने भाले हो कि के हो यो?
होइन, हामी खानुपर्ने। मकैसँग अहिले।
पठाइदिनु दिदी,
मकैसँग खानु भनेको यहाँ।
बेच्नु न त हो नि, बेच्ने हो भने
काट्नु नि त खाउँ सँगै।
हुन्छ, तपाईँहरू ढिलो गर्नुभयो भने त अघि नै रेडी हुन्छ नि।
होइन, खाने हो भने मर्काइदिँदा हुन्छ होइन, सँगै बसेर खानुपर्छ।
कोदोको ढेँडोसँग होइन, कोदोको ढेँडोसँग, कोदोको ढेँडोसँग।
हजुर, कोदोको ढिँडो पनि बनाइदिनुहुन्छ दिदी?
हजुर
एउटा भाले कोदोको ढिँडो बनाइदिनुहुन्छ।
हुन्छ।
धाप्लाङ, धाप्लाङ, धाप्लाङको दुधकोसी, दुधकोसी होइन विमल ब्रो?
धाप्लाङ, ओके। हो दाइ, हो दाइ।
साथीहरू हेर्नु है, धाप्लाङको दुधकोसी बब्बाल छ। धाप्लाङमा हामी चाहिँ दुधकोसी माथिको झोलुङ्गे पुलमा अहिले आइपुगेको छौँ। रमाइलो भइरहेको छ, देख्नुभयो। हामीसँग चाहिँ नोलेन छन्, नोलेनको बाबा गोविन्द ब्रो हुनुहुन्छ, उता हामीसँग चाहिँ बेल्टारबाट चाहिँ विमल ब्रो हुनुहुन्छ।
वाटर वास।
यो कोसी आउँदाखेरि चाहिँ यहाँ माथिसम्म नै आएको थियो दिदी,
पछाडिबाट त यहाँ कटनी हालेको छ, यहाँ मादर
यता घरतिर त आएन नि। ए
घर आएको भए त लगिहाल्थ्यो नि हामीलाई।
दुधकोसी चाहिँ बौलाएर आएको रहेछ। अलिक अगाडि एक महिना अगाडि नेपालमा बाढी पहिरो चलेको थियो। हेर्नु त, हामी यो पुल कटेर अगाडि आइसकेको छौँ। गोविन्द ब्रो,
हजुर,
के खाजा खान लागेको हामीले?
सुकुटी खानु पऱ्यो फाइनल्ली।
साथीहरू हेर्नु है, यो के हो हजुरहरूले चाहिँ कमेन्ट गर्नु होला।
पाकेको छैन, कुर्किँदैछ भर्खर।
हजुर, एकदम चाहिँ पहाडको
टाँगेको सुकुटी चट्ट बनाएर
पिरो पिरो होइन, भटमास पनि साथ दिनु है दिदी।
हुन्छ,
ए नोलेनले चाहिँ फेरि मेरै ब्लग बनाइदिइरहेको रहेछ नि यतातिर होइन। दिदीले मजाले काट्नु हुँदैछ।
मजाले सुकेको छ नि।
राम्रो रहेछ दिदी सुक्टी है।
हजुर।
यहीँको हो यो कि तलबाट लिएर आउनुभएको मासु चाहिँ?
हजुर, होइन होइन, गाउँमै काटेको हो।
ए गाउँकै हो नि।
हजुर हजुर,
लोकल टाँगा हो नि। ए ल।
महँगो छ कि अहिले त यता त।
महँगो त अब त्यस्तै हो दिदी, राम्रो चाहिँ हुनु पऱ्यो होइन।
राम्रो छ।
दुःख गर्नुभयो दिदीले, राम्रो रहेछ नि त सुक्टी पनि मजाले सुकेको है।
हजुर। ए खेन्द्रङ छ।
हाम्रो गोविन्द ब्रो चाहिँ फेरि मासु लभर हुनुहुन्छ।
ए
गोविन्द ब्रो
ए
ऊ पनि मासु लभर अरे, मिठो भन्दैछन् होइन।
सुकुटी लभर।
अनि हाम्रो विमल ब्रो
ए
बाघ
बाघभन्दा बढी ल।
है। हुनु चाहिँ फेरि हामी चारैजना मासु लभर रहेछौँ साथीहरू। यता दिदीले कष्ट गर्नुभयो, सुकुटी काटिसक्नुभयो। दिदी ऊ बच्चालाई चाहिँ पिरो नहालिकन है, हामीलाई चाहिँ चल्छ तिनजनालाई, सानो बाबुलाई चाहिँ पिरो नहालिकन।
हस्, हुन्छ हुन्छ हुन्छ, नलाइकन चाहिँ।
बोर्डमा देख्न सक्नुहुन्छ ड्याङ्गसँगले गाईघाटदेखि मासतिर हामी चाहिँ साउने घुम्न लागेको थियौँ नि त। म त्यस पछाडि हाम्रो विमल ब्रो, गोविन्द ब्रो उतापट्टि गाडीमा बसिराख्नु भएको छ। अर्को हाम्रो चाहिँ सानो ब्रो नोलेन ब्रो है। ड्याङ्गसँगले साथीहरू साउने आइपुग्यो है। साथीहरू साउने देख्न सक्नुहुन्छ, एकदमै रमाइलो ठाउँ रहेछ। पहाडै पहाडको चाहिँ बिचमा है एउटा सानो बस्ती बसेको रहेछ, जसलाई चाहिँ साउने भनिने रहेछ।